हेलो गाइज, आज हामी चाहिँ यता धरहरा चढ्नको लागि आएको छौँ। हामी बाहिरबाट हेर्दैछौँ, धरहरा यति अग्लो रहेछ। अब टिकट काटेर हामी भित्र पस्दैछौँ। हेर्नुहोस् साथी, हामी भित्र पस्यौँ। अब यहाँ भित्र यहाँ फोटोहरू खिच्दैछ। यहाँ चाहिँ धेरै मान्छेहरू पनि रहेछ। ल यता हामी घुम्दैछौँ, भित्रभित्र हामी जाँदैछौँ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। मैले यो पुरा माथिबाट तपाईँ भिडियो पुरै यो देखाउने छु, भ्यू सबै देखाउने छु म। यहाँ चाहिँ मान्छे फोटो खिच्ने के के गर्दैछ। ल हामी भित्रभित्र जाँदैछौँ।
फोटो खिच्न सर, फोटो
ल यहाँ फोटो खिच्ने मान्छेहरू टन्नै छ है।
फोटो खिच्नु दिदी हजुर, फोटो।
हामी यता हेर्दै हेर्दै माथि जाँदैछौँ। फोटो खिच्ने मान्छे टन्नै छ यहाँ त है। यता फोटो खिच्दैछौँ, फोटो खिचाउ भन्दैछ। सब फोटोमा लागिरहेछ मान्छेहरू सबै। यो के बनाएको सिसाको यो धारा पनि रहेछ, यता भर्खर बनाउँदै रहेछ। यो अलि राम्रो कम्प्लिट भएको छैन रहेछ। यो बनाउन सकिसकेपछि अझ धेरै राम्रो हुन्छ यो। हामी अब माथि सिँढी चढ्दैछौँ। यो चाहिँ खोइ के बनाएको सिसाको, यो खोइ यस्तो पनि रहेछ, बनाइरहेको रहेछ। यो सबै यो यत्तिकै हो कि यो बनाउँदैछ पनि खोइ। गाइस हामी माथि चढ्दैछ, अब जाँदैछ। अब हामी हिजो तपाईँले माथि हेरिदिनुहोस्। अब हामी यो सिँढी चढ्दैछौँ। माथि सिँढी चढेर हामी माथि चढ्दैछ। यो माथि चढ्नको लागि चाहिँ 200 लिँदो रहेछ टिकटको। हामी अब ठ्याक्कै यहाँ गेटमा आइपुगेको छ। र हामी अब यहाँ टिकट दिएर हामी भित्र पस्यो है साथीहरू। ल हेर्नुहोस् है, यहाँ हामी जाँदैछ भित्र। यो मान्छे भित्र मान्छे थुप्रै रहेछ। ल आमामा हो, यहाँ त मान्छे टन्नैको रहेछ त हौ साथी यार। सब लिफ्टमा जानलाई यहाँ पर्खिरहेको छ सबैजना। दुई ठाउँ रहेछ लिफ्ट चाहिँ। हामी अब यता आयो, यहाँ अब अर्को लिफ्टमा जाँदैछ र अब बाहिर निस्किनु भयो उहाँहरू। अब हामी भित्र पस्दैछ है साथी। ल
छिटो जान्छ छिटो आउँछ।
हामी भित्र पस्यौँ। यो 14 15 तलामा पुगिसक्यो। यहाँ प्रहरी दाईहरू पनि हुनुहुन्छ हामीसँगै। 17 18 19 20 ल आइपुग्यो है। अब लिफ्ट खोल्दैछ, लिफ्टको गेट खोल्यो साथी। हामी अब बाहिर निस्किँदैछौँ। ल अब हेर्नुहोस् है, हामी यहाँ माथि आइपुगेको छ ठ्याक्कै टपमा, माथि 20 तलामा। अब यो ल यहाँ दृश्य देखिसकेको छ हामी। यो माथिबाट खिचेको यो भ्यू हो हाम्रो, माथिबाट गरेको यो बजार, काठमाडौँ बजार। देख्नुहोस् यसरी देख्दो रहेछ है, हेर्नुहोस् है। ल ल घरै घर छ टन्नै, यो खल्लो रहेछ काठमाडौँ त यार। ल उता डाँडा छ, सबैजना यहाँ फोटो खिच्ने के के गर्दैछ। केटी मान्छेलाई अलिक गाह्रो छ हो, यहाँ चाहिँ धेरै हावा चल्दो रहेछ। यो लेहेङ्गा लाउने कुर्ता लाउनेहरूको सबै उठाइदियो रहेछ हावाले यार। अलिक गाह्रो रहेछ छोरी मान्छेको चाहिँ। यो के हो अन्डा जस्तो बनाएको छ यो डाँडा चाहिँ माथि। उता हेर्दा चाहिँ यो सहरै सहर छ यता बजारतिर। यो मुनि अघि हामी आएको ठाउँ हो यो चाहिँ। खोइ यस्तो के बनायो, राम्रो देख्दो रहेछ माथिबाट चाहिँ हेर्दा चाहिँ। गाडीहरू हिँड्दैछ रोडतिर। यहाँ माथि चढेर चाहिँ अरू यसो वरिपरि हेर्दा चाहिँ राम्रो लाग्दो रहेछ। ल यो चाहिँ मलाई राम्रो लाग्यो। यो त्यहाँ बसेर हेर्दा केही लागेको थिएन, यहाँ आएर हेर्दा चाहिँ यस्तो राम्रो देख्दो रहेछ। गाडी यता आउने जाने भइरहेछ। साथी हेर्नुहोस् है, यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। म तपाईँले यो गएर हामी जाँदा चाहिँ अब भर्याङबाट जानेछ, सबै तपाईँले देखाउनेछु भित्र कुराहरू अझ पनि हेर्दै जानुहोस्। भिडियो माथिबाट खिचेको भिडियो मैले यो चाहिँ सबै घर छ यस्तो। साथी म अलिकता तपाईँलाई यहाँबाट जुम गरेर देखाउँछु। गाडी।
राम्रो देख्दो रहेछ। यो के हो यस्तो गोलो गोलो बनाएको? र साथी अब हामी चाहिँ फेरि अब हामी ओर्लिँदैछौँ, अब ओर्लिन्छौँ भर्याङबाट हामी ओर्लिन्छौँ यहाँ यताबाट चाहिँ भर्याङबाट ओर्लिँदैछौँ। अघि हामी लिफ्टबाट गएको थियौँ, अहिले चाहिँ हामी भर्याङबाट ओर्लिँदैछौँ। अब हामी सुरु भयो, भर्याङबाट तल ओर्लिँदैछ। यहाँ दिदीबहिनीहरू धेरै छ टन्नै, हामी साथीहरू आयो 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 आउँदैछु साथी। धेरै अग्लो रहेछ हो, ओर्लिनु त धेरै टाइम लाग्दो रहेछ भर्याङबाट ओर्लिनु। गोलो गोलो के पलहरू बनाएको छ देखाउनलाई। ल अब हामी 17 नम्बरमा आइपुग्यौँ। 17 तल मुनि हामी जाँदैछ साथी। अब ल यो बाहिर निस्किने बाटो हो। ल अब हामी निस्किँदैछ गेटबाट। ल यहाँ एकजना आमा चाहिँ पस्दै हुनुहुन्छ कुरियर बोकेर। ढोका चाहिँ खतरा लाग्यो मलाई, यस्तो राम्रो बनाएको छ। हामी तल ओर्लिँदैछौँ। अब हामी बाहिर यता जाने, अघि आउँदा चाहिँ अर्को गेटबाट आएको थियो, पसेको थियो। अब ओर्लिँदा अर्को गेटबाट ओर्लेको छ। ल बाहिरबाट खिच्दै चाहिँ यो चाहिँ अहिले बनेको धरहरा है, हामी चढ्ने धरहरा यो। अब यहाँ फेरि अर्को पुरानो छ, पहिलेको पुरानो धरहरा यता छ है। हेर्नुहोस् साथी, यो चाहिँ संरक्षण गरेर राखेको छ। यो चाहिँ माटोले बनाएको थियो। यो चाहिँ अस्ति दिनको 2072 सालको भूकम्पले भत्केको थियो। यसलाई चाहिँ यसरी राखेको रहेछ है साथी। यो माटोले बनाएको रहेछ यो चाहिँ। यसलाई संरक्षण गरेर राखेको छ सुरक्षित साथ जोगाएर। लता टुङ्गो भत्काएको छ पुरै। यो त माटोले बनाएको रहेछ, माटो माटो रहेछ। पछि यो सिमेन्ट चाहिँ पछि लागेको रहेछ यो सबै। अनि माथि यो हेर्नुहोस् सबै यो इँटा माटो छ माथि यसमा। अनि अहिलेको नयाँ चाहिँ यो हो। ल हेर्नुहोस् साथी, नयाँ चाहिँ अलिक 20 तलाको छ है फेरि।